नमस्कार दर्शकवृन्द, सेरोफेरो चुनावी अभियान अन्तर्गत आज हामी चितवन आइपुगेका छौँ। त्यसमा पनि विशेष गरेर देशकै सर्वाधिक चासोका साथ हेरिएको चितवन क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ। सुरुवात हामीले क्षेत्र नम्बर 2बाट गरेका छौँ, अन्य क्षेत्रमा पनि जानेछौँ, तर सुरुवात क्षेत्र नम्बर 2बाट गरेका छौँ। यो क्षेत्रबाट योभन्दा अघिल्लो निर्वाचनमा रासोपा सभापति रवि लामिछाने विजयी भएका थिए। बीचमा उनको नागरिकतामा कैफियत देखा परेपछि पुनः निर्वाचन भएको थियो र तत्पश्चातको उपनिर्वाचनमा पनि उनी विजयी भएका थिए। अहिले पनि रासोपा सभापति रवि लामिछाने चुनावी मैदानमा छन्। त्यस्तै नेपाली काङ्ग्रेसका तर्फबाट मीना कुमारी खरेल चुनावी मैदानमा छिन् भने नेकपा एमालेका तर्फबाट अस्मिन घिमिरे चुनावी मैदानमा छन्। दर्शकवृन्द, नेकपाका प्रताप गुरुङ पनि आफ्नो भाग्य र भविष्यको प्रतीक्षामा छन्। यही निर्वाचन क्षेत्रबाट यस्तै 23 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्। हामीले मुख्य मुख्य प्रतिस्पर्धीहरूका कुरा गऱ्यौँ र बाँकी थप 23 जना यो क्षेत्रबाट चुनावी मैदानमा उत्रिएको अवस्था छ। हामी यहाँको चुनावी हालचाल बुझ्नका निमित्त आएका हौँ। चितवन भनेको अत्यन्तै आकर्षणको केन्द्र हो पछिल्लो समय। उसो त सुरुवाती चरणमा यो औलो प्रभावित क्षेत्र हो, त्यो हिसाबले यहाँ आउन मान्छे डराउँथे, आउँदैन थिए। तर पछिल्लो समय चितवन 77औं जिल्ला अथवा भनौँ 78औं जिल्ला भन्ने गरिन्छ। जब 75 जिल्ला थिए त्यो बेला 76औं जिल्ला भनिन्थ्यो, अब 77 हुँदाखेरि 78औं जिल्ला सबै देशभरिका नै यहाँ आउने गर्छन् र मिश्रित किसिमको बसोबास भएको क्षेत्र पनि हो र राजनैतिक रूपमा चेतनशील मान्छेहरू बस्ने ठाउँ पनि हो भनेर पनि भन्ने गरिन्छ। यो क्षेत्रका मतदाताहरूसँग हामी यहाँको चुनावी हालचालको विषयमा कुरा गर्नेछौँ। बाटोमा जो जो भेटिन्छन् भेटिनेसँग संवाद गर्छौँ। यहाँ अटो भेटिएको छ। अब नमस्कार है, तपाईँको अटोमा तपाईँसँग भेटघाट भयो, गफ गर्दै जानु पर्यो ल।
बस्नुहोस् मेरो सानो ट्राभलमा।
रोड त राम्रो रहेछ नि त यो है।
रोड त अब हाम्रो अब यो अब रवि दाईले जितेर भनौँ कि अब रेणुले गरेको भनौँ, गर्न त गरेकै हो। हाम्रो चितवनमा राम्रो परिवर्तन भएको छ।
हो, जसले गरेको उसैलाई भन्नु पर्यो क्या यो त।
यो चाहिँ रेणुलै गरे, रेणुकै नाममा आउँछ, यो त रेणु दिदीकै नाममा आउँछ।
हो,
तर हाम्रो उता लङ्कुतिरको बाटो पनि रवि दाईले बनाउनु भयो नि त।
के छ समस्या, के रहेछ यहाँको?
हो, यहाँको समस्या केही बुझ्नै सकिन्न। सबैको मुखबाट 10जना मान्छे छन् भने 10 रकमको कुरा भन्छन्, कुन कुरालाई माइने राख्ने कुन कुरालाई बुझ्ने।
हाले हाले टिपा हाले होइन?
हान्नु पऱ्यो बाबु, के गर्नु, तिम्रो जस्तो 10जना बोक्दैन।
होइन, सामूहिक समस्या के छ भन्ने कुरो हो क्या।
अब यहाँ त समस्या अहिले खासै केही समस्या देखेको छैन,
बाटोघाटो छ होइन?
सबै छ समस्या, नाला पानी सबै भइरह, धुमधामसँग काम चलिरह।
नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मेरो नाम कुलदीप न्यौपाने।
यो ठाउँको विषयमा नि अलिकति भन्नु पर्यो। सप्तगण्डकी चोक लेखेको चाहिँ देखेँ।
यो चितवन क्षेत्र नम्बर 2 सप्तगण्डकी क्याम्पस चोक भन्छ यसलाई। र यो चाहिँ के छ भने राजनीतिको केन्द्र अर्थात् भनौँ अरू सबै प्रशासनिक केन्द्र पनि पर्यो।
ए, सबै कुराको केन्द्र, चितवनको राजनीतिको केन्द्र यो।
यसलाई चितवन केन्द्र पनि र प्रशासनिक केन्द्र पनि, व्यापारिक केन्द्र पनि, अब शैक्षिक हब पनि, हरेक दृष्टिले यो अलिकति फरवार्डै छ यो ठाउँ।
सही ठाउँमा आएको रहेछु म।
तपाईँलाई सही ठाउँमा हामी पनि छौँ जस्तो लाग्छ,
र राजनीतिक कुरा गर्न नाम सोधेको थिएँ म बिर्सेँ।
कुलदीप न्यौपाने, म यहाँको स्थानीय बासिन्दा,
कुलदीप न्यौपाने, स्थानीय बासिन्दा, यहीँको मतदाता हुनुहुन्छ।
यहीँको मतदाता।
यहाँको माहौलको विषयमा अलिकति चुनावी सरगर्मी कति छ, कतिको तताएको छ? एउटा केही सीमित इपिसेन्टरहरूमध्ये यो एउटा इपिसेन्टर हो राजनीतिको अहिलेको चुनावको।
विभिन्न दलहरूले घर दैलो अभियान त अब हाम्रै आँखा अगाडि, घर गाउँ अगाडि गरिरहेका छन्।
हो।
त्यतिमध्येमा पनि अहिलेको माहौल निष्पक्ष भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल अलि बढी देख्छु मैले चाहिँ। तैपनि अब जनताको भित्री महत्त्व कता दिन्छन् उहाँहरूको अधिकारको कुरा हो।
हो।
तर अहिले अलि बढी के छ भने तपाईँको उनीहरूको पनि गन्तव्य के हो, लक्ष्य के हो, उद्देश्य के हो, उद्योगमा, कृषिमा होइन, यस्तै गरी रोजगारीमा यी विभिन्न सेक्टरहरूलाई प्रष्ट पारेको अवस्था त छैन। तर पनि जनताले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलि बढी साइड लागेको अथवा आशाको नजरले हेरेको मैले देख्छु। हुन त अरू पार्टी पनि अस्तित्वमा छन्, जस्तै अब यहाँ नेपाली कम्युनिस्ट पार्टीले पनि घर दैलो कार्यक्रम गरिसक्यो, एमालेको नि आउला, अनि काङ्ग्रेसको नि आउने कुरो छ।
हो,
तर आजको यहाँ बिहान मात्रै भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको, जनता अलि आकर्षित, यद्यपि म फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, तर पनि जनता अलि बढी आकर्षित।
देखिन्छन् होइन, त्यो बुझियो तपाईँले भन्ने बित्तिकै, तपाईँले भन्ने
म पनि त्यहाँ हेर्न गएको थिएँ, यहीँ नजिकै चोकमा भएको थियो, मान्छेहरू आकर्षित थिए।
ए
जे हो त्यही भन्नुपर्छ हामीले, अवस्था यो छ।
हो, अवस्था यो छ। अलिकति तपाईँले जुन कुरो गर्नुभयो यो कुरो आवश्यक छ र रवि लामिछाने नै उम्मेदवार भएको ठाउँमा उभिएर यो कुरा गर्न आवश्यक छ। सभापति हुनु नि रासोपाका होइन, यो हिसाबले तपाईँले गन्तव्य के हो, उद्देश्य के हो, लक्ष्य के हो, त्यो कुरा चाहिँ नि मूर्त रूपमा आएको छैन भन्ने कुरा गर्नुभयो। अरू दलहरूमा चाहिँ त्यो किसिमको प्रष्टता पाइन्छ?
अरू दलमा के छ भने काङ्ग्रेस पनि एउटा फिलोसोफीमा अगाडि बढेको इतिहासदेखि अहिलेसम्म, त्यस्तै गरी पहिलाको माओवादी अहिलेको नेकपा पनि पहिलेदेखि फिलोसोफीमा अगाडि बढेको र उनीहरूले आफ्ना हरेक वर्षका घोषणापत्रहरूमा पनि स्पष्ट गरिसकेको। त्यस्तै गरी एमाले पनि आफ्नो फिलोसोफीमा हिँडेर आफ्नो दर्शनहरू विभिन्न होइन पनि जबज पनि छ र उसका घोषणापत्रहरू पनि होइन स्पष्ट छन्।
उसको जबज छँदैछ होइन,
यद्यपि लक्ष्यअनुसार उनीहरूले धेरै हदमा गर्न सकेनन्, त्यो अलग पाटो हो, तर उनीहरूले आफ्नो एउटा गन्तव्य यो हो भनेर हरेक सेक्टरमा कृषि, उद्योग, व्यापार होइन, रोजगारी, अरू पर्यटन, हरेक क्षेत्रमा आफ्नो स्पष्ट दिएका छन्।
काम गरे गरेनन् त्यो फरक कुरो। हो,
तर यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको अब माहौल चाहिँ छ, तर यिनीहरू गन्तव्य के हो यो चाहिँ अलिक प्रष्ट चाहिँ मैले पाएको छैन। अब अरू उनीहरूको घोषणापत्र आएपछि त्यो पनि हेरौँला। गत घोषणापत्रमा यिनीहरू त्यति धेरै घर गाउँसँग प्रचारमा नि आएको थिएनन्, यद्यपि यहाँ चुनाव त जित्नु भएको हो, उहाँहरूले दुई दुई पटक जित्नुभयो, चुनाव जित्नुभयो।
दुई दुई पटक जित्नुभयो।
अवस्था यो लाग्छ मलाई। अब नेपाली जनताले एकचोटि आफैलाई साँची राखेर गन्तव्य लक्ष्य प्रष्ट भएका दललाई मत दिनुपर्छ जस्तो मलाई लाग्छ।
तर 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 तपाईँलाई क्लियर थाहा छ कि
माहौल त उतै देखिन्छ है भएकोलाई त, चुनाव त उतै पल्टिन्छ, तैपनि ल जनताले मत दिँदाखेरि लक्ष्य गन्तव्य के हो त्यसलाई बुझेर अथवा संविधानको रक्षामा
अलिअलि त छ के अरे, अलिअलि त उहाँहरूले लोकतन्त्र मान्छौँ भन्नुभएको छ, गणतन्त्र मान्छौँ भन्नुभएको छ, सङ्घीयताको विषयमा केही प्रश्नहरू छन्, केही प्रश्नहरू छन्,
सङ्घीयताको बारेमा प्रष्ट छैन, प्रदेशको बारेमा प्रष्ट छैन होइन, वैदेशिक रोजगारको बारेमा प्रष्ट छैन होइन, उद्योग सेक्टर निजी क्षेत्र कसरी लाने होइन, सरकारी क्षेत्रले कति बिहोर्ने, यी सबै कुराहरूमा प्रष्टता अझै आएको छैन। मैले नपढाइ नै हुनसक्छु, तर मैले पाएसम्म हेरेसम्म मलाई त्यस्तो लाग्दैन।
प्रष्टता चाहिँ चाहियो, माहौल त्यतै छ,
प्रष्टता चाहियो, जनता अझै प्रष्ट भएर मत गर्न पाउँथे। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा यहाँको हकमा, अरू देशभरि त आफ्नो माहौल होला, यहाँको हकमा एकातिर रविलाई प्रतिशोध भयो भन्ने जनताको बुझाइ छ, अर्कोतिर यो काङ्ग्रेस एमाले माओवादीहरूले आफ्नो लक्ष्य त प्रष्ट पारे, तर गन्तव्यमा पुग्नलाई यिनीहरूले अल्मल्याए अथवा भनौँ लक्ष्यअनुसार काम गरेनन्, त्यो कारणले पनि असन्तुष्टि कस्तो हुन्छ र त्यही त घोषणापत्र अनुसार अथवा उनीहरूले जनतालाई दिएको आश्वासन अनुसार यिनीहरूको कार्यान्वयन नभएको हुनाले जनता अलि बढी यिनीहरूसँग असन्तुष्ट छन् वा आक्रोशित छन् वा जेनजी आन्दोलनको यिनीहरूले एक किसिमले भनौँ न नेगेटिभ अर्थ लगाए, त्यो भएर पनि जनता अझै यी पुराना दलहरूसँग त्यति धेरै सन्तुष्ट छन् जस्तो मलाई लाग्दैन।
त्यो बुझाइ छ। भ्रष्टाचार गरे, भ्रष्टाचार गर्छु भन्ने त कसको घोषणापत्रमा छ, कसको सिद्धान्तमा छ, नीतिमा छ, गन्तव्यमा कसको छ र? तर भइरहेछ। आक्रोशित छन्। यद्यपि तपाईँको झुकाव चाहिँ नि पुरानातर्फ छ र पनि नयाँतर्फ माहौल छ, नयाँले जित्छ नै जस्तो तपाईँले चाहिँ नि भन्नुभयो होइन।
छ माहौल त नयाँको छ, नयाँको माहौल त छ।
त्यसपछिको को हुनसक्छ यहाँको शक्ति दोस्रो?
मलाई लागेको चाहिँ भन्नुपर्दा पहिलोमा रासोपा आउला, त्यो पनि ठुलो अन्तरमा, दोस्रोमा काङ्ग्रेस आउँछ जस्तो लाग्छ मलाई चाहिँ है। यद्यपि म काङ्ग्रेस होइन,
ठिक छ।
यद्यपि म काङ्ग्रेस होइन, दोस्रोमा काङ्ग्रेस आउँछ जस्तो लाग्छ। हुन त मत परिमाणले के भन्छ होइन, परिणामले।
तपाईँ सिधा सिधा एमाले हो?
म सिधा सिधा नेपाली कम्युनिस्ट पार्टीको मतदाता हो, तारा चिन्हको मतदाता हो, नेकपाको, सिधा सिधा भन्नुपर्दा।
ए नेकपा, नेकपा भनेको दोस्रोमा कङ्ग्रेस।
दोस्रोमा कङ्ग्रेस आउला जस्तो मलाई लाग्छ होइन। अनि एमाले तेस्रो होला, माओवादीको चाहिँ जो चौथो भए पनि सँगसँगै आइदिन्छ कि।
कङ्ग्रेसकै उम्मेदवारको अलिक चर्चा बढी छ होइन अहिले?
अनि उनी उम्मेदवार क्लियर पनि छन् वास्तवमा, उनी सामाजिक क्षेत्रमा गरेकी पनि हुन्, त्याग गरेकी पनि हुन्। यद्यपि अहिलेको माहौलले गर्दा नआउनु अलग पाटो हो, तर उनको निष्ठामा चाहिँ प्रश्न गर्ने ठाउँ छैन।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
नमस्कार, स्वागत गर्ने। के नाम यहाँको?
मेरो नन्दलाल श्रेष्ठ।
नन्दलाल श्रेष्ठ, यहीँको स्थानीय हुनुहुन्छ।
हजुर, भनौँ
भन्नु किन पर्यो? हो भने हो भन्नु पर्यो, होइन भने होइन।
म त गोर्खाको हो पहिले, म 22 सालमा झरेको, तपाईँहरू जन्मिँदैन।
22मा त जन्मिया थिएनौँ, मेरो त परिकल्पना नै भएको थिएन होला।
अनि घर कहाँ पऱ्यो हजुरको?
अनि के छ माहौल चुनावी सरगर्मी? मतदाता त यहीँको हुनु होला अब।
यहीँको हो। मैले दुई ठाउँ दिन्थेँ, नपाउँदो रहेछ।
हो, के छ सरगर्मी चुनावको?
दिने नि।
तातिरहेछ माहौल?
खै आज आएको थियो के अरे रविहरू, अस्ति तारा आएको थियो।
हो,
ल बाबा दिने, एउटा भोट दिने त हो नि।
एउटा भोट दिने हो। के हेरेर दिनुहुन्छ? जस्तो भोट दिँदाखेरि यहाँले के कुरा चाहिँ विचार गरेर दिनुहुन्छ?
अब नेपाल गइसक्यो, नेपाललाई बचाउनु पऱ्यो, कुरो त्यति हो।
नेपाल बचाउनु पर्यो,
पऱ्यो परेन,
बचाउनु त पर्यो, गइसकेको हो भने चाहिँ तपाईँले भने जस्तो बचाउनै पर्यो नि
गइसक्यो नि। अब त्यही के बुढो नेताले सब भ्याइहाल्यो नि।
है। दर्शकबिन, हामी युवाहरूसँग संवाद गर्छौँ। नमस्कार, स्वागत गर्ने। के नाम यहाँको?
मेरो अन्जन कार्की।
अन्जन।
हजुर हजुर, जेनजी नै हो।
अन्जन जेनजी नै हो? के छ अन्जन, चुनावले कतिको माहौल तताएको छ यहाँ?
चुनावले अब भरतपुरमा अब माहौल राम्रै छ अहिलेको लागि फिलहाल।
राम्रै छ है?
हजुर हजुर।
अनि
अब देशले विकास खोजेको छ है, देशले विकास खोजेको छ।
हो, ठ्याक्क म यही खोज सोध्दै थिएँ। अब मुद्दा के हुन्, एजेन्डा के हुन्, युवाहरूले के हेरेर भोट दिन्छन्, तपाईँहरूले के हेरेर के सोचेर चाहिँ नि भोट दिनुहुन्छ भनेर सोध्दै थिएँ। के खोजिया छ अरे?
अब जुन पार्टीले चाहिँ अब राम्रो एजेन्डा निकालेर है, राम्रो अब सबै पार्टी उही हुन् जस्तो लाग्छ मलाई चाहिँ, कुनै उस्तै छन् जस्तो लाग्छ अहिलेको फिलहालमा चाहिँ।
उस्तै छन् र?
अब भरतपुरमा हेर्ने चाहिँ हाम्रो रेणु दाहालजीले चाहिँ राम्रो विकास गर्नुभयो जस्तो लाग्छ क्षेत्र नम्बर 3बाट है।
उहाँ त यहाँबाट होइन, क्षेत्र नम्बर 3 मा नै जान्छौँ हामी, 1 मा नै जान्छौँ, तनहु पनि जान्छौँ।
यहाँबाट होइन। तर तनहुँ पनि अब राम्रो एजेन्डा जसले अब राम्रो विकास गर्छ उसलाई नै भोट दिने। तर अहिलेको फिलहालमा चाहिँ हामीले भोट दिँदैनौँ। मैले चाहिँ अहिले भोट दिँदिनँ, मैले नदिने, किनकि अब हेरौँ अहिले अबको 2-4 वर्षपछि चाहिँ कस्तो हुन्छ, कुन पार्टीले कस्तो गर्छ त्यही अनुसार
किन? होइन, मतदाता नामावली बन्यो, भोटर लिस्टमा नाम छ, त्यो अवस्थामा भोट त दिनुपर्छ नि।
बनिसक्यो सर। हजुर छ सर। हजुर
मैले बुझेँ तपाईँ निराश हुनुहुन्छ, भोट दिएर के हुन्छ र भन्ने परिराखेको छ, सिधा कुरो छ, सबै उस्तै हुन् भनेर भन्नुभयो।
हो
तर उस्तै उस्तामा पनि तुलनात्मक रूपले राम्रो कोही हुनसक्छ। तपाईँको कारण, तपाईँको एक भोटको कारणले त्यो हार्दाखेरि त तपाईँलाई रिग्रेट हुनसक्छ नि, होइन?
हो अब
अथवा तपाईँको एक भोट नभएको कारणले खराब मान्छे, तुलनात्मक रूपले बढी खराब मान्छे जित्यो भने थुक्क किन भोट हालिन यार भन्ने हुनसक्छ। भोट त दिनुपर्छ।
अझै 1 महिना बाँकी नै छ है। त्यो अनुसार अब विचार गरौँ।
ओहो, टाइम त छ। नमस्कार, स्वागत गर्ने। के नाम यहाँको?
मेरो नाम ज्योति आचार्य श्रेष्ठ।
ज्योति आचार्य। फेरि मुस्कानको ज्योति पनि बल्दो रहेछ, मुसुक्क मुस्कुराइदिँदाखेरि। के छ चुनावले कतिको तताएको छ?
एकदम मजाले बिहानदेखिबाट आज यति धेरै थकाइ लागेको कि रवि दाइसित हिँड्दा हिँड्दा एकदम धेरै थकित।
ए तपाईँ राजसभाको कार्यकर्तै हो?
एकदम 100% म कार्य समितिभित्रै छु, ढुक्क हुनुहोस्।
ए त्यसो भए तपाईँलाई मैले थप केही सोध्नु परेन, उहाँलाई सोधौँ, उहाँ पनि त्यही हुनु होला। तपाईँ नि त्यही हो कि बाँकी केही हो?
हो, सेम हो, राजकुमार श्रेष्ठ।
के नाम यहाँको? राजकुमार श्रेष्ठ।
हजुर।
अनि के हेरेर भोट दिउन् जनताले भन्ने चाहनुहुन्छ अथवा तपाईँ के हेरेर दिनुहुन्छ?
35 वर्षसम्म अगाइयो क्या हामी, जन्मिँदाखेरि यही नेता,
हो,
उसलाई
अब उहाँलाई बोल्न दिनुहोस् के, तपाईँको थाहा भइसक्यो।
मलाई भन्दा नि उहाँलाई नि त्यही हो। अब के भन्नु र, मैले त्यो यत्रो वर्षसम्म उहाँ सबैलाई मैले त अब राजनीतिको बारे मलाई केही पनि थाहा छैन होइन। अब मैले अब एमालेलाई पनि दिएँ, काङ्ग्रेसलाई पनि दिएँ, माओवादीलाई पनि दिएँ, भोट त सबैलाई दिएँ। अब यसपालि चाहिँ अब रविलाई दिउँ भनेर विचार गर्दैछु।
त्यस्तो विचार छ।
हजुर।
खासमा अब तपाईँहरू सिधा सिधा बोलिदिइहाल्नुहुन्छ होइन, मलाई चाहिँ एजेन्डा सोध्न मन हो, फेरि उहाँ पुरा हस्तक्षेपकारी हुनुहुँदो रहेछ।
एकदम। मेरो त मोबाइलभरि हेर्नुभयो भने तपाईँ यहाँ एकदम फेरि तर्सिनुहुन्छ।
महिला तर्सिने गरी छ र तर्सिने चिज किन राख्नुहुन्छ मोबाइलमा?
ल हेर्नु, बिहानदेखिबाट भातै नभए बिहान चियाइ नखाइकन यति धेरै फ्यान हो।
यो त तर्सिने खालको छैन।
होइन छ नि यहाँ खोतालेर हेऱ्यो भने त फेरि बिचरा किन पल्टाउने मान्छेहरूलाई, तपाईँलाई यहाँ धेरै चाहियो, म त जे हो त्यही खुल्ला किताब, गाता हालेको किताब होइन हामी त्यस्तो मान्छे।
तर्सिने चिज त किन राख्नु त मोबाइलमा?
होइन हेर्नु न, यसो आउँछन् बिचरा भोट माग्न आउनेहरू, मैले जब कि उसलाई भोटै दिन्न भने त्यो कागज बिचराको किन लिनु, देखाइदियो सरको बाटै बाटो जान्छ हो नि।
आफैलाई गाह्रो होला। खेर किन खेर फाल्ने होइन? ल लिएर जानुहोस्, मेरो भोट तय छ,
अनि लिएर जानुहोस्, भोलि त्यसले केही काम गर्छ नि, मेरो भोट अन्थै जान्छ, त्यसको कागज लिएर मैले किन खेर फालिदिने बिचरा, अर्कोलाई बाँडोस् न होइन।
जहाँ हो त्यही।
एकदम।
नमस्कार, स्वागत गरेँ। के नाम?
मेरो गौरव पौडेल।
गौरव पौडेल। गौरव जेनजी।
हजुर,
जेनजी त जेनजी नै हो होइन? मतदाता नामावली बन्यो बनेन भन्ने कुरा हो।
बनिसक्यो,
बनिसक्यो, भोट हाल्ने हो पहिलोचोटि।
हाल्ने हो पहिलोचोटि।
पहिलोचोटि।
अवश्य पनि पहिलोचोटि नै।
के नाम?
मेरो नाम शीतल चापागाई।
शीतल।
चापागाई।
शीतलले नै पहिलोचोटि हाल्ने हो?
हजुर हजुर, पहिलो पटक नै।
मेरो आवास उपाध्याय पहिलोचोटि नै हो, परिवर्तनको लागि हालिन्छ।
पहिलोचोटि हो परिवर्तनको लागि।
हजुर अवश्य।
शीतल, कतिको शीतल छ कि गर्मी छ कि शीतलै छ?
हजुर, शीतल अहिलेको चुनावी माहौल एकदम गर्मिएको छ, एकदमै पाकेको छ, एकदम एकदम।
यहाँ तात्या छ, तातो ठाउँ झन् तात्या छ।
अहिले झन् चितवनको क्षेत्र नम्बर 3 लाई निहाल्दा चाहिँ झन् अझ गर्मिएको छ।
यो त दुई हो हामी देखेको
हामी दुईमा छौँ, तर अहिले हामी दुई मात्र नभनौँ, अहिले हामी चाहिएको विकास चाहिँ नेपालको लागि विकास हो।
ए तिनटै भनेको तिनटै क्षेत्र।
हजुर, तिनटै क्षेत्र, अनि हामीले चाहेको त नेपालको विकास हो नि त, चितवन क्षेत्र नम्बर 2 को मात्र त अवश्य होइन होला।
हो
हो, त्यही भएर अब चितवन क्षेत्र नम्बर 3 को माहौल चाहिँ झापा 5 पछाडिको चाहिँ एकदम चासोको क्षेत्र भनेर हेरिएको छ।
हो,
अब त्यो क्षेत्रलाई चाहिँ एकदम गहिरिएर हेरिएको छ। अब के हुन्छ अब परिणाममै थाहा होला पछि नै।
के का लागि यहाँ परिवर्तनका लागि रे?
परिवर्तनकै लागि, बस परिवर्तनको लागि, शहीदहरूको बलिदानको लागि।
परिवर्तनका लागि शहीदहरूको बलिदान। के आन्दोलनमा नि हिँड्यो क्या?
हजुर, हिँड्यो हिँड्यो, सबैजना हिँड्यो।
जेनजी आन्दोलनमा के सोचेर भोट दिइन्छ? पहिलो पटकका मतदाताहरूको मनमा के छ, के चाहिँ सोच्ने भनेको मैले भोट दिएको मान्छेले के चाहिँ गरिदियोस् भन्ने चाहिने चाहना रहन्छ।
मैले भोट दिएको मान्छेले चाहिँ
मैले जिताएको अझ भन्ने हो भने
जनताको कुरा बुझिदियोस्, त्यो त्यहाँ गएर हुन्छ नि पदको दुरुपयोग नगरोस्, भ्रष्टाचार नगरोस्, त्यही भन्छु।
त्यही हो होइन?
हजुर
पहिलो कुरा त संविधान परिवर्तन हुनु पर्यो, परिवर्तन प्रत्यक्ष कार्यकारी आउनु पर्यो, अनि भ्रष्टाचारको छानबिन हुन पर्यो र भ्रष्टाचार कारबाहीलाई एकदम कडाभन्दा कडा कारबाहीको दायरामा ल्याउन पर्यो।
पहिलो के गर्नु पर्यो संविधानमा? भ्रष्टाचारका जति काण्डहरू छन् त्यो खुल्नु पर्यो फाइलहरू होइन?
हजुर, हो, खोल्नै पर्यो, खोल्नै पर्यो।
अनि भ्रष्ट देखिएकाहरूलाई
हो, भ्रष्ट देखिएकाहरूलाई चुनावी माहौलमै छिर्नै नदिन पर्ने हो। तर अहिले यो संविधानको कारणले बाँधिएका कारणले छिर्न त पाए, तर अब आउने विगतको वर्तमानको
ठिक छ, ठिक छ।
भविष्यका दिनहरूमा भने चुनावमै कोही भ्रष्टाचारीमा आरोपमा मुसिएको छ भने त्यो चुनावमै उठ्न नपाओस्, त्यो चाहिँ हाम्रो विशेष माग रहनेछ।
एउटा सिस्टम बन्यो भने त्यो सिस्टमभित्र सबैलाई कारवाही पनि भइहाल्छ, सबै पुरस्कृत पनि भइहाल्छन् होइन?
हजुर हजुर अवश्य।
ल धन्यवाद यहाँहरूलाई।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् नमस्कार, स्वागत गर्ने। के नाम यहाँको?
मेरो कृष्णराज प्याकुरेल।
कृष्णराज प्याकुरेल।
हजुर,
यो टोलको नाम नै भन्नु पर्यो,
दोभान कालिका नमुना टोल।
दोभान कालिका नमुना टोल। के छ चुनावको सरगर्मी कस्तो छ? तातै ठाउँ हो यो, तातो ठाउँलाई झन् तताएको छ कि के छ?
जनता आएको छ। आज बिहान भर्खरै यो बिहान मात्र यो सप्तगण्डकी चोकमा रवि लामिछाने आउनु भएको थियो। त्यहाँ निकै गरम थियो, माहौल चाहिँ निकै उत्तेजक माहौल थियो। अब उत्तेजकै थियो।
उत्तेजक चाहिँ थियो
अब त्यही त हो नि, अब मान्छे किन हो यो कुनै अब यो अलिकति सिस्टम अथवा अनुशासन को बारेमा थाहा नभएर हो कि त्यो मान्छे झम्टिनै जाने कि मान्छेलाई त्यो अब नेताजी आयो भने चाहिँ झम्टिएर जानु पर्ने, अँगालै हाल्न पर्ने, त्यहाँ उनै गर्नुपर्ने, अलि अलि तरिकाबद्ध
होइन? नेतालाई त्यो एकदम ठिक भन्नुभयो, यो एकदमै गलत छ। उहाँलाई साक्षी राखेर, तपाईँलाई साक्षी राखेर यो कुरा मैले धेरै पटक भनेको छु। तपाईँहरूका नेताप्रति तपाईँहरूलाई प्रेम छ, सद्भाव छ भने तपाईँहरूले झम्टिने होइन। फुललाई कसैले माया गर्छ भने त्यसलाई ठ्याक्क चुन्ने होइन क्या, त्यसलाई परबाट त्यसको सौन्दर्यलाई होइन, सौन्दर्यको चाहिने स्वाद लिने हो परबाट नजरले हेरेर।
हेर्ने।
भनेको यो किसिमका दृश्यहरू रवि लामिछाने हिँड्दै गर्दाखेरि, बालेन हिँड्दै गर्दाखेरि, गगन थापा हिँड्दै गर्दा त्यो किसिमका देखेका छन्।
रवि लामिछाने हजुर हजुर हिँड्दा
सँगै जानुपर्ने, हुलमुलै गर्नुपर्ने, किचेरै।
गर्नुपर्ने
अब रवि लामिछाने त त्यसको शिकार भएका व्यक्ति अहिले घाइते खुट्टा लिएर चाहिँ नि हिँड्नु परिरहेको छ होइन?
त्यही भिडभाडले गर्दा नै आखिर त्यस्तो अवस्था आयो नि, होइन र?
हो, घाइते छ खुट्टा, अब त सम्झिनु पर्ने, अब त बुझ्नुपर्ने होइन
सजिलोसँग हिँड्न नपाएपछि अब बुझ्नुपर्ने हो, जनता नै त्यस्तै छन्। अब के गर्ने, अब त्यो क्रेज एउटा माहौल बनेको बेलामा त्यसरी अब नेताप्रति त्यसरी चाहिँ आकर्षित हुनु त्यो एउटा स्वाभाविकै हो। तर पनि अलिकति सिस्टमेटिक ढङ्गले टाढैबाट नमस्कार गर्ने, हाई हेलो गर्ने अथवा त्यो तरिका अप्नाइदिए हुन्थ्यो। तर मान्छेहरू त्यो सानै थोरै सङ्ख्यामा भए पनि मान्छेले चाहिँ त्यो भिडभाड चाहिँ देखाइहाल्नु पर्ने, त्यो एउटा रमिता जस्तै भएको छ।
है?
विदेशको तुलनामा यो नेपालमा चाहिँ यो ट्रेन्ड चाहिँ अलिकति फरकै देखिएको छ। सायद यो
थोरै थोरै मान्छे पछाडि हेर्दा खासै धेरै हुँदैनन्, तर हुलमुल गरेर नजिक चाहिँ नि त्यो होइन जिन्दाबाद मुर्दाबाद गर्दै झ्यापझुप समाउनु पर्ने होइन।
हुँदैन नजिक। हजुर, अब हजुर हजुर, त्यो नाराबाजी गर्नुपर्ने त्यो चाहिँ हजुर, त्यो
हो, त्यो नराम्रो छ, त्यो गलत हो। किनभने नेता असुरक्षित हुन्छ, नेतामाथि कोहीले त्यो हुलमुलमा त्यही किसिमको आक्रमण गर्न नि सक्छ होइन।
असुरक्षित सक्छ।
त्यो हिसाबले आफ्नो नेतालाई प्रेम गरिन्छ भने त परबाट अलिकति सुरक्षित बनाउने हो नि त, सक्दो होइन।
हजुर, त्यसको लागि नेताजीहरूले पनि सोच्नुपर्ने कुरा किन आफ्नो चाहिँ त्यो सुरक्षा दस्ता हुन्छ नि, तिनीहरूलाई साथमा लिएर यसरी मिलाउनु भन्नुपर्ने हो। अब उहाँहरूको सुरक्षा दस्ताले नसके अघि दुई चारजना प्रहरी खटिन्छन्, ती प्रहरीको नि केही लाग्दैन त्यो भिडभाडले गर्दाखेरि, अनि त्यस्तै हुँदै जान्छ। अब सरकारी स्तरमा हो भनेदेखि नेताजी जाँदाखेरि दुनियाँभरका चाहिँ सुरक्षा लगाएर त्यहाँ होइन माहौल शान्तपूर्ण नै देखिन्छ। तर यसरी एक्लै दुक्लै यसरी हिँडेका साथी सुरक्षा जस्ता बिनाको नेताजीहरू हिँड्दाखेरि अरूहरूमा त्यो देखिएन। तर वर्तमानमा अहिले हालमा आएर अब यो जस्तै रवि लामिछाने भयो, बालेन भयो, गगन थापा, यस्तै यस्तै केही व्यक्तिहरूमा चाहिँ त्यो क्रेज चाहिँ बढिया छ। त्यो उहाँहरूलाई पनि त्यो सायद रमाइलो लाग्छ कि कसको कुनी। जनता त अब एक किसिमले उनीहरू
उत्तेजना भन्नुभयो तपाईँले होइन, उत्तेजनामै छन् होइन, नेताहरू सम्हालिनु पर्थ्यो।
हजुर।
अब थप माहौल के छ यहाँको? चितवन 2 मा छौँ हामी यतिखेर,
चितवन 2 को माहौल चाहिँ अब अहिले चाहिँ सरसर्ती हेर्दा त रवि लामिछानेको त विकल्पै छैन भने नि हुन्छ, यसरी गएको छ।
त्यसरी गएको छ,
पहिला 54, पहिला अघिल्लोचोटिमा 49 हो क्या, दोस्रोचोटिमा 54 होला, अहिले सायद 60 काट्छ जस्तो मेरो अनुमानमा चाहिँ त्यो छ।
अझै बढ्छ, मतान्तर बढ्छ अझै।
अझ बढ्छ, अझ बढ्छ। व्यक्तिको हिसाबले गर्दाखेरि मिना खरेल भन्ने व्यक्ति सामाजिक अभियन्ता नै हुनुहुन्छ उहाँ पनि। उहाँको चाहिँ नि त्यो एउटा व्यक्तिगत छविको कारणले गर्दाखेरि उहाँले केही मत बढाउनुहुन्छ त्यो चाहिँ पक्का हो। तर त्यो मिट रवि लामिछानेसँग मिट गर्न चाहिँ सक्नुहुन्न।
त्यो त अरूले नै त्यही भनिरहेका छन्। अनि नेकपा र एमालेको चाहिँ अवस्था के हुन्छ, ताराको र सूर्यको?
अब त्यो अवस्था त खै मैले पहिलाको जति पनि आउला जस्तो लाग्दैन।
त्यस्तो छ है।
त्यो छ।
अब मुख्य रूपमा मुद्दा के हो यहाँको, चुनावी मुद्दा के हो, के हेरेर जनताले मत दिन्छन् भन्ने लागिरहेको छ तपाईँलाई? कतिपय समस्याका कुरा हुन्छन् होइन, पानी, बिजुली, बत्ती, बाटो इत्यादि। यहाँको मुद्दा चाहिँ के हो?
अब यहाँको मुद्दा खासमा यो पानी, बत्ती, बिजुली, बाटो भन्दा पनि अलिकति यो जे काम भइरहेछ अलिकति यो एउटा सिस्टमेटिक ढङ्गले काम भइराखेको छैन। एउटा अब जस्तो अब ठुल्ठुला राष्ट्रिय गौरवका आयोजना भनिन्छ, बनाउने कुरामा अब आफ्नै मान्छेहरूलाई ठेक्का दिने, अनि ती त्यहाँ चाहिँ के अरे जथाभावी त्यो अब लगानी गर्ने, अनि त्यो त्यसबाट कमिसन खाने, यस्तै आफ्नै आफ्नै मान्छेहरूले पाउने यो खालको चाहिँ त्यो जुन छ त्यसले गर्दाखेरि जनतामा त्यो एउटा निराशा अथवा यस्ता खालका गतिविधिबाट यो क्षेत्रको विकास हुन सक्दैन। अब ठुला ठुला चाहिँ उही एउटा के अरे गाह्रो गाह्रो कुरा चाहिँ आउने तर सजिलो कुरा नआउने एउटा राजा थियो अरे क्या कुनै देशमा, एकदमै कठिन कठिन कुराहरू जाने तर सजिलो सजिलो कुरा चाहिँ नआउने भन्ने थियो।
गाह्रो जति सबै आउने,
त्यस्तै यहाँ सानैतिना कुराहरूमा ध्यान छैन, ठुला ठुला योजनाहरूमा बढी ध्यान दिने। जस्तो महानगरपालिकाको त्यत्रो बिल्डिङ बनाउनुको सट्टा अहिले मानिसहरू यहाँ चाहिँ सामान्य यो सहज रूपमा चाहिँ उपचार नपाएर एउटा उपचार खर्च जुटाउन नसकेर मान्छेले मृत्युवरण गर्नुपर्ने त्यस्ता खालका अवस्थाहरू छन्। अब अस्पतालमा गयो भिडभाड उत्तिकै छ, महिनौँ कुर्नुपर्ने, हप्तौँ दिन कुर्नुपर्ने अवस्था छ, समयमा उपचार पाइरहेका छैन र सुलभ ढङ्गले उपचार पाइराखेका छैन। अब बाध्य भएर मान्छे चाहिँ प्राइभेट स्वास्थ्य संस्थामा जानु गइराखेका छन्।
धकेलिँदैछ प्राइभेटतिर होइन।
त्यहाँ अनावश्यक रूपमा चाहिँ त्यहाँ मान्छेहरूलाई चाहिँ त्यो व्यवहार बढाइन्छ। अब त्यो खालको परिस्थिति छ। निर्माणका कुराहरू त अब गर्नुपर्ने हो, तर देशको आवश्यकता अनुसार, देशको परिस्थिति, आर्थिक अवस्था र स्थानीय उसको चाहिँ आवश्यकता अनुसार त्यो निर्माण गरिदिएको भए हुन्थ्यो। अब त्यही त अब यस्तै यस्तै कामबाट मानिसहरू अलिकति आजित भइराखेका छन्।
शिक्षा स्वास्थ्य सुलभ हुनु पर्यो, सहज हुनु पर्यो, सबैको पहुँच हुने किसिमको हुनु पर्यो होइन।
शिक्षा स्वास्थ्य, हजुर, शिक्षा स्वास्थ्य र रोजगारको विषयमा सरकार सचेत हुनुपर्ने हो। यो विषयमा चाहिँ अलिकति संवेदनशील भइराखेको जस्तो यहाँ लागेको छैन। यहाँ त अलिकति मान्छेहरू सचेत मान्छेहरू बस्ने ठाउँ चितवन जिल्ला भनेको त 77 जिल्लाको, पहिला 75 जिल्ला भन्दाखेरि 70 जिल्ला भन्थ्यो, अहिले त झन् त्यसै 77 भइसकेको छ होइन।
77 जिल्ला।
अब 78औँ जिल्ला भने पनि हुन्छ यसलाई त। त्यस्तो त्यो जिल्ला मान्छेहरू धेरै सचेत छन्, उनीहरूको चाहिँ अब मनस्थिति त्यही हो।
दर्शक हिँड्दै गर्दा स्थानीय पत्रकार अर्जुन अधिकारीसँग हाम्रो भेटघाट भएको छ। अर्जुनजीसँग कुरा गर्छौँ। नमस्कार, स्वागत छ अर्जुनजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
के छ यो तातो ठाउँ हो, थप तातो भयो होला होइन चुनावी माहौलले?
पक्कै पनि यो यति बेला फागुन 21 को निर्वाचनको सन्दर्भमा नेपालमा विशेष गरी चितवन जिल्ला, त्यसैमाथि चितवन क्षेत्र नम्बर 2 अहिले जहाँ हामी बसेर उभिएर कुराकानी गरिरहेका छौँ। त्यसो त जनतामा एउटा निर्वाचनको उत्साह छ, उहाँहरूको त्यो सक्रियता, त्यो उत्साहका कारणले तपाईँले भने जस्तै चुनावी माहौल चाहिँ तातेको अवस्था छ।
तर त्यो तताई चाहिँ कम्तीमा पनि नेपाली जनताले विगतमा भएको निर्वाचनभन्दा यो विशेष परिस्थितिमा भएको निर्वाचन भएको कारणले यहाँ पार्टीहरूले खडा गरेका उम्मेद्वार र मतदाताहरूको चाहना अनुसार विभिन्न तरिकाबाट विश्लेषण र उहाँहरूको सहभागिता, विचार मन्थन, छलफल हैन, सहभागिता भइरहेको अवस्था छ। त्यसलाई पनि अझ संक्षेपीकरणमा भन्ने हो भने चितवन जिल्लाको तिनैवटा क्षेत्र, म यहाँको स्थानीयवासी पनि भएको, यहाँको मतदाता पनि भएको नाताले र लामो समय यहाँ बसेर पत्रकारिता सञ्चारको क्षेत्रमा लागेको हुनाले पनि यति बेलाको निर्वाचनमा चाहिँ मतदाताहरूको उत्साह छ, निर्वाचनको माहौल तातेको छ।
दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्कार, शान्ति श्रेष्ठ।
शान्ति श्रेष्ठ। कतिको शान्त छ यहाँको माहौल?
खै सर, ठिकै होला नि।
शान्तै छ है?
हजुर।
चुनाव कतिको लागेको छ
खै हामी अब फुर्सदै हुन्न, अब ड्युटी जाने मान्छेलाई।
है?
हजुर।
तैपनि यसो चहल पहल त देखिन्छ नि,
छ, राम्रै छ।
लागिरहेछ। यहाँको नाम?
नमस्कार, मेरो प्रभा न्यौपाने, घर मेरो लमजुङ, बस्न म यहीँ 10 नम्बर दोभान टोलमै बस्छु।
प्रभा भनेको बिहानी हो होइन, सुनौलो बिहानी। अब यो चुनावले बिहानी ल्याउँछ भन्नेमा चाहिँ नि कतिको आशावादी हुनुहुन्छ?
एकदम आशावादी छौँ।
आउँछ बिहान?
आउँछ, आउँछ, सुनौलो बिहान आउँछ।
सुनौलो बिहान आउँछ?
यसमा हामी चाहिँ एकदम निष्पक्ष तरिकाले म भन्न चाहन्छु, माहौल राम्रो छ, राम्रो छ।
माहौल कस्तो छ? राम्रो छ, तताइरहेको छ।
हामीले तताइराखेको छ अहिले। अब किनभने हाम्रो सेलाइराखेको कार्यकर्ताहरू अहिले जुन जागरुक हुनुहुन्छ नि, उहाँहरूलाई देख्दाखेरि हामीलाई एकदम उत्साह आएको छ। अब हामीले पनि यहाँबाट लमजुङ नै गएर भोट दिने हो हाम्रो। अब हाम्रो त यहाँ नाम छैन, नभए लमजुङमै हो।
ए तपाईँ लमजुङको मतदाता हो?
अनि किनभने अब आफूले पनि पहिल्यैदेखिको यही नेवी सङ्घमा रहेर धेरै वर्ष काम गरियो, काङ्ग्रेसकै हो।
ए तपाईँ कङ्ग्रेसकै हो? कङ्ग्रेसकै हो भने त अब
एकदमै हामीलाई देख्दाखेरि आफूलाई एकदम गर्व लाग्छ, जहाँ पनि यताउता गर्दाखेरि यो हाम्रो 10 नम्बरमा चाहिँ एकदम आशै छ क्या यहीँ पार्टीकोमा।
ए पार्टी ठिक छ, तपाईँ पार्टीकै मान्छे हुनुहुँदो रहेछ। पार्टीकोसँग चाहिँ मैले त्यति धेरै संवाद चाहिँ
मैले त पार्टीकैबाट भोट दिएँ है।
होइन, ठिक छ, पार्टीकै बोल्नुहोस् न।
ठिक छ, मलाई के लाग्छ किनभने सानैदेखिकै आफू यसैमा आबद्ध भएको कारणले गर्दाखेरि निष्पक्ष रूपमा शान्तिपूर्णमा पूर्ण तरिकाले पनि अरू पार्टीहरूको माहौल देख्दाखेरि पनि राम्रैसँग चुनाव हुन्छ भन्ने आशा लाग्छ है।
अब तपाईँ पार्टीको हो किन? ज्यू ज्यू, हुन्छ, हस्, धन्यवाद।
Thank you.
नमस्कार, के नाम यहाँको? स्वागत गरेँ।
मेरो राजु रायमाझी।
राजु रायमाझी, यतैको मतदाता हो तपाईँ?
यहीँ हो,
3 नम्बरकै होइन, 2 नम्बर, 2 नम्बर होइन?
2 नम्बर।
अनि कतिको गरमाएको छ माहौल यहाँ, कतिको तात्या छ चितवन चुनावी माहौलले?
चुनावी माहौल त तात्या छ अहिले, चितवनमै त हो त नि, तातेको झापा र चितवन त हो नि अहिलेलाई।
तात्या छ चितवनमै हो है?
तर चुनाव व्यापकै छ चुनावको लागि चाहिँ।
व्यापक छ यहाँ चुनावको लागि चाहिँ, व्यापकै छ। माहौल के छ?
माहौल खै मलाई त्यति थाहा हुँदैन, म यो यतातिर हिँड्दिनँ खासै, आफ्नै धन्दा गऱ्यो बस्यो, त्यति वास्ता लाग्दैन मलाई चाहिँ। दिगदार भएर के
किन दिगदार हो?
यो बेथिति के बेथिति, मुलुकको बेथिति हदै भयो के, अति नै भयो।
हद भयो होइन?
यत्रो 35-40 वर्षसम्म राज गरेर भयो के त नि यिनीहरूबाट मुलुकलाई? मुलुकले के पायो त नि? के पाएर? यिनीहरूको मात्रै वीरता त होइन नि त्यो मुलुक त, अरू चाहिँ आउनै नहुने, अरूले गर्नै नहुने, उनीहरूले चाहिँ के गरिदिए त नि यो मुलुकलाई, जनताको लागि, मुलुकको लागि गरे केही देख्नु भएको छ?
यो कुराले दिगदारी
उही गफ मात्रै, भाषण मात्रै, भाषणले मात्रै त जनताको पेट त पालिँदैन।
परिन्न, गफले त पेट भरिँदैन।
अब रोजगारको कुरा गर्छन्, रोजगार कहाँ छ त नि? भएको कल कारखाना बेचेर खाइदिइहाले, अनि जनता जति खाडी मुलुकमा गएर चाहिँ नि अर्काको दास बन्नु परिरहेछ। भएको घरको बच्चा बच्ची एउटा कुनै घर हेर्नुहोस्, कोही घरको बच्चा बच्ची छैन घरमा। तिनीहरू रहरले गएको हो र बाध्यताले गएको हो, यो मुलुकको व्यथितिलाई हेरेर गएको हो। खोइ शिक्षा, स्वास्थ्य, रोजगार भन्ने कुरो के छ यो मुलुकमा? छ कहीँ? अहिले सारा कलेज स्कुलदेखि लिएर चाहिँ सबै बन्द हुने अवस्था आइसक्यो। अनि यिनले दिए चाहिँ के त नि 35 वर्षमा यो मुलुकलाई यिनले दिए के? उही निराशा, बेरोजगारी, यही होइन?
यो सबै कुराले निराश तुल्यायो होइन?
निराश तुल्ला छ जनतामा, एक किसिमको आक्रोश छ यिनीहरूको व्यवहारबाट। देश चलाउने चाहिँ नि ड्राइभरै गतिलो छैन भने त्यो त्यो त गाडी त जान्छ त भाटखलामा, ड्राइभरै गतिलो नभएपछि गाडी गतिलो गुड्छ र? गुड्दैन नि। त्यही हो बात।
अब गतिलो ड्राइभरको खोजी हुन्छ होइन,
होइन, खोज्नु पर्यो, आउनु पर्यो, गर्छन् अहिले आउने नयाँहरूले, पढे लेखेका छन्, देश विदेश घुमेका छन्, जानेका छन्। भ्रष्टाचारको यति चरम चरम उसमा छ यो मुलुक, छडेक मान्छेको हातमा मुलुकको अर्थतन्त्र, अनि मान्छे जनता चाहिँ भोकभोकै हिँड्न पर्ने के हो त नि यो? त्यही भएर यो मुलुकमा चाहिँ चरम व्यथिति छ, आक्रोश छ जनतामा,
त्यो आक्रोश अभिव्यक्त हुन्छ होइन।
हुँदैछ, भइरहेछ।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हस्।
हेर्दै दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्छौँ। नमस्कार, ठ्याक्क सोप यो मुडानी मेरै लागि राखे जस्तो भयो, बस्नु भएको छ होइन?
हजुर हजुरको लागि हजुर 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 हजुर
हो, मेरै लागि हो, हो हो भन्दै हुनुहुन्थ्यो भित्रबाट हो है, मेरै लागि राखे जस्तो छ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
हजुर।
नाम सोधेँ।
नाम मेरो यमुना रायमाझी।
यमुना रायमाझी।
हजुर।
के छ यहाँको चुनावी सरगर्मी, कस्तो छ?
चुनावी माहौल अब त्यस्तो ठिकै छ, राम्रै छ, राम्रै छ, तताइराखेको छ।
तातिरहेछ? राम्रै छ, तताइरहेछ?
जे होस् तातै ठाउँ हो, तातो पनि तातिरहेको, थप तातिरहेको हजुर।
तातै ठाउँ हो, थप तताइरहेछ है? के छ माहौल, कस्तो छ, कतातिर हो हावा?
माहौल कतातिर भन्दा नि अब त्यो
म दल सल यताउति तोक्नुहोस्, उम्मेदवार तोक्नुहोस् भन्दिनँ, नयाँ पुराना कतातिर के छ?
ए होइन, त्यस्तो नयाँ पुरानो भन्दा नि आफ्नो विचार आफैसँग हुन्छ।
हो
अब त्यो नयाँ पुरानो भन्दा नि अब अहिले नेता भन्दा पनि कुन व्यक्तिले राम्रो गर्छ, पार्टी भन्दा पनि कुन सक्षम व्यक्ति आउँछ, कुन सक्षम व्यक्तिले राम्रो गर्छ, राम्रोलाई चुन्ने, अब नराम्रोमा नजाउँ भन्ने मात्रै हो क्या।
हो।
सक्षम, अलिक सक्षम युवाहरूलाई नै टार्गेट दिने चाहिँ विचार छ अहिले।
कतिको छ चुनावमा यसो भोट माग्न कतिको आउँछन्?
आउनुहुन्छ।
आइराख्नु भएको छ। कतातिर छ अलि बढी हावा?
खोइ अब म त निस्केर हिँड्न नि पाउँदिनँ।
यता यता उता बुझ्दा हल्ला खल्ला यताउति
अब हल्ला खल्ला त भइहाल्छ नि यताउति त
व्यापक छ।
छ नि।
जे होस् चुनावले
अब चुनावको माहौल छ यस्तो, अनि भइहाल्छ नि।
तताइरहेछ नि, तताउन त बेहिसाब। चिया पाक्दैछ। व्यापार कस्तो छ? व्यापार ठिकै छ होइन?
व्यापार ठिकै छ, खाने बाटो।
चुनावले त फेरि बढाइरह होला नि अहिले त
के बढाउ त्यो चुनावले?
चुनाव त ठाउँमा लागे यहाँ त।
अनि हामीलाई के चुनाव लाउनु, अनि यो यतिलाई के चुनाव लाउनु?
है? के गरिदिउन् भन्ने चाहनुहुन्छ नेताहरूले, जितेर जानेहरूले यो ठाउँका लागि, व्यक्तिका लागि?
राम्रो गर्ने, आफ्नो देशलाई अलि विकास बनाउने, अब अहिलेको युवाहरूलाई रोजगारी दिने, विदेश नपठाउने, आफ्नो युवाहरू आफ्नै देशमा राख्ने होइन।
हो, यो कुरामा ध्यान दिनु पर्यो।
यो कुरामा ध्यान दिन पर्यो। अब कसरी चलाउने हो, के गर्ने हो, बुझाउन पर्यो।
हो,
आफ्नो स्वार्थ लुट्न भएन। जसरी चुनावमा भोट माग्दै आउनुहुन्छ त्यस्तै गरेर हाम्रो माग पनि पुरा गरिदिन पर्यो होइन।
जसरी चुनावका बेला यो पनि गरिदिन्छु त्यो नि गरिदिन्छु भन्नुहुन्छ,
गरिदिन्छु भन्नुहुन्छ भने अब उहाँहरूले हामीले भोट दिन्छौँ भने उहाँहरूले नै हामीप्रति ध्यान दिन पर्यो, त्यही हो।
त्यही हो होइन? नमस्कार, चुनावको गफ गर्दै हिँडेका छौँ, बोल्न मिल्छ? मिल्छ होइन? ल म आएँ है त, यहाँ छेउमै बसेँ, यहाँ बिचमा बसौँ।
ल बस्नु पर्छ तेरिका, किन नबस्नु।
ल बिचमा बसेर गफ गर्नु पर्यो। ल नमस्कार, के नाम यहाँको?
नमस्कार, मेरो हर्षराज सुवेदी।
हर्षराज सुवेदी। यो चुनावले कतिको हर्ष दिन्छ होला त देशवासीलाई?
ठिकै छ, ठिकै छ।
आउँछ हर्षका दिनहरू आउँछन्?
ए एकदम ठिक, आउनु पऱ्यो नि अब, परिवर्तनसहितको हर्षका दिन आउनु पऱ्यो अब।
आउँछन् नै आउँछन्, सोधेको यहाँलाई, यहाँको विश्वास के हो?
आउँछन्, आउनु अब तपाईँहरूलाई थाहा होला, आउनु पऱ्यो।
हो,
हामी त आशावादी छौँ नि।
आशावादी हुनुहुन्छ। यहाँको नाम?
हजुर, मेरो हरिप्रसाद ढुङ्गाना।
कतिको तताइरहेको छ माहौल चुनावले, कतिको माहौल तताइरहेको छ?
अब यस्तो, अब त्यति माहौल तताएको नतता भन्दा पनि अब अहिलेसम्म सामान्य प्रचार प्रसारण भइरहेछ।
भइरहेछ।
अब अलि बृहत आमसभाहरू यति उतो भएन, 4 गते अगाडि त्यो सम्भावना छैन।
अहिले त 4 गते अगाडि त्यो सम्भव पनि छैन। हो,
त्यस कारणले अब सामान्य जाने यताउति प्रचार प्रसार भइरहेछ, राम्रै छ, चलिरहेछ।
मुद्दा के हो यहाँको, के हेरेर भोट दिने हो?
अहिले अब अलिकति भ्रष्टाचारमा नगनाएका होइन, अलि गर्लान् भन्ने आशा गरेकाहरूलाई दिने, अलिकति परिवर्तन पनि गर्ने हो कि जस्तो पनि हो। अब दिँदा दिँदा हैरान परिरहेको छ, अलिकति अझ सोध्दै पनि छौँ हामी,
सोचिसकिया छैन, अझै चुनाव आउन बाँकी छ नि त, टाइम छ नि, ए छ, अब लगभग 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 लगभग।
सोध्दैछौँ, छलफल पनि छ नि, एक महिना छ नि धन्नै। हजुर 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 हजुर।
मुद्दा के हो मुद्दा चुनावको?
मुद्दा, चुनावको मुद्दा खासै यो चाहिँ मेन कुरा चाहिँ यो खास चाहिँ यो पुराना दलहरूले अलि बढी चाहिँ उ गरे, भ्रष्टाचार नियन्त्रण कसरी गर्ने, कसरी यो चाहिँ जनतालाई अलि सुख र सुविधा दिने भन्ने मेन मुद्दा चाहिँ भ्रष्टाचारै निवारण हो कि।
भ्रष्टाचार होइन, भ्रष्टाचार मुख्य मुद्दा।
हजुर।
यहाँहरूको नि जोडौँ। नमस्कार, स्वागत गरेँ। महिला आवाज जोड्नु पर्यो। के नाम यहाँको?
मेरो अम्बिका खनाल।
अम्बिका खनाल।
हजुर,
अनि के छ, कतिको माहौल तात्या छ चुनाव?
माहौल भयङ्कर छ, एकदम रमाइलो छ, रमाइलो छ।
बेहिसाबले तात्या छ, रमाइलो छ
हामी खुसी छौँ बाबु।
है?
युवा पुस्तालाई दिनुपर्छ, नयाँ पुस्तालाई दिनुपर्छ, केही गर्छु भने जोस जाँगर लिएर आएकोलाई दिनुपर्छ।
त्यस्तो छ।
अब पुरानै मेरै पार्टी हो, म यही पार्टीको भनेर त्यो पुरानैमा हामी बस्नु हुँदैन, मलाई त्यो लाग्छ।
त्यो दिन गए।
जोस जाँगर लिएर आएको केही गर्छु भन्नेलाई चाहिँ अघि सार्ने हो। अब हैरान पर्यो, भ्रष्टाचार, नोट जलाएको के देखियो नि आँखाले, काम छैन, काम छैन बाबु त्यो।
त्यसरी अगाडि बढ्ने। सकिएन है, काम छैन।
भित्रैबाट उल्लास अर्कै आएको छ अहिले।
तपाईँ बोल्दै गर्दा उहाँले पुरा स्वाद लिइरहनु भएको छ। के नाम यहाँको?
बिल्कुल बिल्कुल। मेरो नाम रेवती रमण खनाल।
हजुर, के छ, कस्तो छ माहौल, कतिको तताइराखेको?
म्याडमले जे भन्नुभयो नि, उहाँको कुरोमा मेरो पूर्ण रूपेण समर्थन छ। अब 100% सहमत छ।
100% सहमत।
अब हामीले नयाँ उम्मेदवारलाई चयन गर्नुपर्छ। यी पुराना गनाएका पार्टीलाई चाहिँ नि हाम्रो कुनै पनि विश्वास रहेन, किनभने हामीले हेऱ्यौँ, सबैलाई हेरिसक्यौँ। अब हेर्न बाँकी चाहिँ छ नयाँलाई हामीले हेरेकै छैनौँ। यहाँ त के भन्छन् पुरानाहरू भने नयाँ पनि हेऱ्यौँ भन्छन् है, त्यो बिल्कुलै गलत हो। हामीले हेर्न बाँकी छ, हाम्रो मत नयाँमा नै जान्छ बिल्कुल।
त्यस्तो छ है। हुन्छ, हस्, धन्यवाद। कहाँ उठ्नुभयो? म तपाईँलाई देखेर यहाँ छु, तपाईँ हिँडेर भयो त। के नाम यहाँको?
मेरो शान्ति राणाबाट।
हजुर, शान्ति राणा भाट। अनि कतिको शान्त छ माहौल यहाँको?
ठिकै छ, शान्तै छ।
शान्तै छ होइन अहिलेसम्म? चहलपहल त व्यापक छ,
छ होला। अब हामी त अब हिँडिँदैन, यहीँ घर बसिन्छ बाबु।
घर आसपासबाट नै देखिन्छ क्या, 200-400 किलोमिटर मिटर आसपास, 200-400 मिटर आसपास त देखिन्छ छतबाट।
देखिन्छ देखिन्छ,
के छ चहलपहल?
ठिकै छ, राम्रै छ।
भन्नेहरू के भन्छन्?
भन्नेहरूले त के भन्छन् के भन्छन् बाबु, त्यो भन्नै भन नि। त्यो त पर्सनल सोध्नुहुन्छ, के भन्, कोही केही भन्छन् कोही केही भन्छन्, मनमा के छ मुखले जे भन्छ नि भयो।
कोही केही भन्छन्, कोही केही भन्छन्। मुद्दा के हो? के हेरेर चुनाव दिने हो?
मान्छे व्यक्ति हेरेर अब आफ्नो उ हेरेर दिने हो।
अरे मत दिने व्यक्ति हेरेर।
अहिले अब पार्टी भन्दा नि व्यक्ति नै हेर्ने हो।
व्यक्ति हेर्ने हो होइन? व्यक्ति हेर्ने हो। व्यक्तिमा के चाहियो, के गर्न सक्ने क्षमता
व्यक्तिमा अब देश राम्रो बनाउने मान्छे चाहियो, क्षमता भएका युवा चाहिए। अब युवाहरू गर्ने खाले चाहिए।
गर्ने खाले युवाहरू चाहियो होइन? माहौल हावा कतातिर हो अलि बढी?
हावा त खै मलाई त्यो त्यही थाहा छैन बाबु, थाहा छैन।
त्यस्तो थाहा छैन। जे छ त्यो मनमा छ, मतमा चाहिँ नि अभिव्यक्त हुन्छ त्यही दिन होइन?
छ त्यही हो, त्यही हो, हल्ला हल्ला गर्ने कुरै भएन।
गोप्य मत हो, किन हल्ला गर्दै हिँड्नु होइन? अलिकति चितवनको बारेमा नि भन्नु पर्यो तपाईँले। अब हामी चितवन आइसकेपछि सकेसम्म जुन जुन ठाउँमा जान्छौँ त्यो ठाउँको विषयमा अलिकति जानकारी लिन्छौँ, जानकारी दिन्छौँ हाम्रा दर्शकहरूलाई। चितवनको बारेमा अलिकति इतिहास।
चितवनको बारेमा मैले अलिअलि जाने बुझेसम्म चित्रवन भन्ने ठाउँ छ यहाँ कतै।
चित्रवन,
चित्रवन भन्ने पुरानो ठाउँ छ, एउटा गाउँको नाम छ, त्यो पुरानो गाउँको नाम हो। अब अहिले चित्रसारी पनि छ, त्यो अलि फरकै होला जस्तो लाग्छ। अनि त्यही चित्रवन भन्दा भन्दै चितवन भएको हो अपभ्रंशको रूपबाट। अनि चितवन
अर्को चित्रसेनले राज्य गरेको भनेर नि भनिन्छ।
चित्रसेनले राज्य गरेको त यता हो।
अर्को सीतावन पनि भन्दा रहेछन्, सीता यहाँ बसेको कारणले होइन?
अनि सीता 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 गुफा यताउति त यहाँ उसमा देवघाटमा पनि छ।
देवघाटमा नि छ।
अनि माडीमा पनि अब सीताहरूले घुमेको के अरेको भनेर त्यहाँ पनि भन्छन्, त्रिवेणीमा नि छ।
हो हो, आश्रम नि यतै छ।
अब यो चितवनको बसोबास कहिलेदेखि भन्दाखेरि अब यो आदिवासीहरू त पहिल्यैदेखि थिए।
हो।
तपाईँको 10-12 सालभन्दा अगाडि त करिब करिब 10-12 हजारको जनसङ्ख्या रहेछ जम्मा चितवनमा 12-13 सालसम्म। 13 सालमा जब राप्ती दुन विकास परियोजना लागू भयो यहाँ, कृष्णबम मल्लहरू आएर सरकारले पठाएर वन फडानी गरेर अनि यहाँ बसोबास सुरु गर्न थाले हो।
हो।
त्यसपछि बल्ल पहाडीहरू आयो।
र अर्को कुरा औलो प्रभावित क्षेत्रका रूपमा हेरिन्थ्यो नि यसलाई होइन?
अनि औलोको डर थियो, औलोको प्रभावित थियो नि त। यता त यसरी डाँडाबाट यसरी देखाए पनि हात झर्छ भन्थे औलोमा त त्यस्तो हो, छिछि दूर दूरको ठाउँ हो।
हो, त्यही भएर छिछि दूर दूरको ठाउँ अहिले चाहिँ सर्वाधिक आकर्षणको केन्द्र
यो अब यसको पुरानो सदरमुकामै माथि थियो नि, के अरे उपरदाङगढी, उपरदाङगढी भन्ने पहाड छ एउटा, त्यहीँ थियो।
हो। हो,
त्यसपछि जुवानी भन्ने ठाउँमा सारे पूर्व चितवन, अनि त्यसपछि बल्ल भरतपुरमा सारिएको। यो औलोको कारणले हो।
अहिले चाहिँ आकर्षणको केन्द्र छ, 77 जिल्लाका मान्छेहरू यहाँ छन् होइन?
अब अहिले त अब आकर्षणकै केन्द्र छ, तपाईँहरूले मूल्याङ्कन गर्ने हो, हामी त यही ठाउँमा छौँ, आफ्नो आँगन राम्रै लाग्छ हामीलाई, होइन?
आफ्नो आँगन ठिकै लाग्छ होइन?
होइन
आकर्षण भएरै त होला त, सबै देशभरिका मान्छे यहाँ बसेका छन् त होइन?
हो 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 एकदम जस्तै भयो, ठिकै छ, सुविधा ठिकै छ, बाटाघाटा यताउता।
काठमाडौँ जस्तै भयो नि त।
के भने यो पछिल्लो समयमा तराई त धेरै छ नि हाम्रो, पूर्वदेखि पश्चिमसम्म छ, तर यसो हेर्ने भने झापा र चितवनको बाटाघाटाहरू बहुत राम्रो छ।
हो हो
झापामा पनि पछि प्लटिङ गरेर एकदम स्ट्रेट बाटाहरू खोलेको हुनाले यहाँ पनि त्यसरी खोलिएको, पछि विस्तार गर्दै गए, फेरि जनताहरू आफै आफ गर्दै गयो हुनाले बाटाघाटा यताउति सुविधा।
हो
तपाईँहरू कतिको घुम्नुभएको छ, घुम्नु होला, असाध्यै राम्रो छ।
हो, व्यवस्थित बसोबासका हिसाबले
अब हुन त अब आफ्नो ठाउँ मैले भनिहालेँ, आफ्नो ठाउँ हामीलाई रमाइलो लाग्छ, तर फुर्सद भयो भने तपाईँहरू घुम्नु होला, कति राम्रो रमाइलो छ हाम्रो चितवन।
राम्रो लाग्नै पर्यो नि।
त्यो भन्ने सकभर घुम्नुहोस् भन्छौँ हामी।
नामै चितवन होइन?
चितवन, हजुर हजुर, ल हस् हस्, ल धन्यवाद छ।
हुन्छ, हस् हस्, धन्यवाद हजुर। हामी काठमाडौँबाट आएको, तपाईँहरू जस्तै, तपाईँ त पुरै माला खादा पुरै ओढेर आउनु भएको छ, कुनै दल विशेषको हो क्या?
सामाजिक व्यक्तित्व विद्या कोइराला।
के नाम यहाँको? विद्या कोइराला। हामी चुनावको माहौल बुझ्दै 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 हिँडिरहेका छौँ देशैभरि, कहाँ कहाँ पुग्न सकिन्छ त्यहाँ पुग्ने गरी। त्यही अन्तर्गत तपाईँहरूको चितवनमा नि आइपुगेका छौँ। के छ यहाँको चुनावी माहौल, सरगर्मी कस्तो छ, माहौल कतिको तात्या छ?
सर्वप्रथम त यहाँहरूलाई प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चुनावी दौरानमा चितवनको वस्तुस्थितिको बारेमा बुझ्न प्रत्यक्ष रूपमा घर आँगनमै आउनु भएको छ, त्यो मानेमा पनि म यहाँलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चितवनको सबै क्षेत्रमा, तिनैवटा क्षेत्रमा चाहिँ अहिले चुनावी रनको एकदमै अगाडि बढिरहेको छ। यहाँ एकदमै प्रतिस्पर्धा भइरहेको छ। त्यसमा पनि अझै विशेष गरी 3 नम्बर चाहिँ बढी नै प्रतिस्पर्धामा अगाडि बढिरहेको अवस्था छ।